नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पले देशभित्रका महत्त्वपूर्ण ऐतिहासिक, पुरातात्विक, धार्मिक संरचनादेखि नागरिकका घरहरू ध्वस्त भए। भूकम्प गएको 3 वर्ष बित्यो, तर आजसम्म जनताले न घर बनाउन सकेका छन्, न त ती पुरातात्विक, ऐतिहासिक र धार्मिक संरचनाहरू नै बन्न सकेको छ। पुनर्निर्माणको उद्घोष त्यही बेला भएको थियो, तर आज पनि भाषणबाजीहरू एकपछि अर्को गर्दै बढिरहेको छ, तर पुनर्निर्माणको गति निकै सुस्त छ। आखिर यस्तो दुविधा किन भइरहेको छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
नेपाललाई हामी विकासको बाटोमा लान्छौँ, आधुनिकीकरणमा लान्छौँ, आधुनिकतातर्फ लान्छौँ। अवश्य हो। अब हाम्रा मच्छेन्द्रनाथ भत्किया घरा होइन, नयाँ चिटिका परेका घरा बस्छ, बनाउन नपाइने। जस्तै भुइँचालो आए पनि नभत्किने गरिबको घर बनाउँछौँ हामी मच्छेन्द्रनाथलाई।
पहिलो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 माघ 2 गते ललितपुरको बुङमतीमा गरेको भाषणको अंश हो यो, जुन दिन पुनर्निर्माण महाअभियानको सुरुवात गरिएको थियो। जुन भाषणमा प्रधानमन्त्री केपी शर्मा ओलीले पुनर्निर्माणको कार्य तीव्र रूपमा अगाडि बढ्ने आश्वासन दिएका थिए, त्यही दिन नै काठमाडौँको रानी पोखरीबाट सुरु गरिएको पुनर्निर्माण महाअभियान राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरेकी थिइन् र पुनर्निर्माणको महाअभियान सुरु भएको बताउँदै अब तीव्र गतिमा अगाडि बढ्ने बताएकी थिइन्। त्यति बेलाको भाषण सुन्दा लाग्थ्यो अब पुनर्निर्माणले चाँडै गति लेला। यसबीचमा दोस्रो पटक प्रधानमन्त्रीमा केपी शर्मा ओली चुनिए भने राष्ट्रपति भण्डारीकै पनि दोस्रो कार्यकाल चलिरहेको छ। तर अहिले रानी पोखरीको यो दृश्य हेर्नुहोस्। राष्ट्रपतिले नै पुनर्निर्माणको महाअभियान भनेर उद्घाटन गरेको रानी पोखरी लथालिङ्ग मात्रै छैन कि स्वार्थ समूहहरू हावी हुँदा अहिले पुनर्निर्माणको सबै काम रोक्का गरिएको छ। रानी पोखरीबाट सुरु गरिएको पुनर्निर्माणको अभियान अहिले रानी पोखरीमा नै अड्कियो। एउटै निकायका प्रमुख उपप्रमुख दुई ध्रुवमा विभाजित हुँदा अझै पनि रानी पोखरीको पुनर्निर्माण अलपत्र अवस्थामा पुगेको छ र कहिले पूरा होला भनेर अहिले फेरि 2 वर्षपछि पनि उही चिन्ता र उही चासो जाहेर गर्नुपर्ने कस्तो विडम्बनापूर्ण स्थिति हो यो। ओलीले पनि ललितपुरको बुङमतीमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै पुनर्निर्माण निकै तीव्र गतिमा अगाडि बढ्ने बताएका थिए। तर त्यसबेला प्रधानमन्त्रीले जति बोलेका थिए त्यसको रत्ती पनि काम गरिएको देखिँदैन। यति बेला महाविनाशकारी भूकम्प गएको 3 वर्ष पूरा हुँदा पनि प्रतिबद्धता बाहेक केही आउन सकेको छैन। सिर्फ भाषणबाजी र गर्छौं गर्छौं भन्ने आवाजहरू मात्रै सुनिएको छ। प्रधानमन्त्री ओलीले 2072 साल नै सुरु गरेको मै बनाउँछु मेरो धरहरा अभियान पनि अगाडि बढ्न सकेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले 2072 साल फागुन 4 गते मै बनाउँछु मेरो धरहरा हरेक नेपालीको नारा भन्ने नारा सहित धरहरा पुनर्निर्माण अभियान सुरु गरेका थिए। तर यसले पनि निरन्तरता पाउन सकेको छैन। भूकम्पले धरहरा ढलेको 3 वर्ष बितिसक्दा पनि यसको पुनर्निर्माणको कुनै पनि कार्य अगाडि बढेको छैन। यही क्रममा भूकम्पको स्मरण गर्दै आयोजना गरिएको कार्यक्रममा बोल्दै पछिल्लो पटक प्रधानमन्त्री ओलीले धरहरा पुनर्निर्माणको लागि आफू कुनै पनि कार्य गर्न तयार भएको अभिव्यक्ति दिएका छन्।
मै बनाउँछु मेरो धरहरा। के गर्न सक्छौँ हामी? त्यो गरौँ। मै बनाउँछु मेरो धरहरा। त्यसका निम्ति श्रमदान गर्न आउनुपर्छ भने म कोदालो बोकेर आउँछु, इँटा बोक्न आउनुपर्छ भने खर्पन लिएर आउनुपर्छ कि डोको लिएर म पनि आउँछु, अथवा मैले सक्ने अरू वैयक्तिक योगदान गर्नुपर्छ त्यो पनि गर्छु। त्यसकारण गरौँ, मै बनाउँछु मेरो धरहरा। तरिकासँगले हामी यहाँ भएका मान्छेले थाल्ने हो भने धरहराको निर्माण कार्य अगाडि बढ्छ, तर अव्यवस्थित ढङ्गले त्यत्तिकै थालेर हुँदैन, व्यवस्थित ढङ्गले थाल्नुपर्छ।
देशलाई आर्थिक उन्नतिको दिशामा तीव्रताका साथ लानुपर्ने समय आएकोले अब पर्खिने समय नभएको भन्दै प्रधानमन्त्री ओलीले पुनर्निर्माणको कार्यलाई तीव्रता दिनुपर्ने बताएका छन्।
भत्किएका संरचनाहरू, पुरातात्विक महत्त्वका वस्तुहरू, यिनीहरूको पुनर्निर्माणको सम्बन्धमा, काष्ठमण्डपको सम्बन्धमा, धरहराको सम्बन्धमा, रानी पोखरीको सम्बन्धमा वा हनुमान ढोकाको सम्बन्धमा, बसन्तपुरको सम्बन्धमा, यिनीहरूको सम्बन्धमा चासो राख्ने निकाय पनि छ। यहाँको संस्कृतिलाई, यहाँको कलालाई, यहाँका हाम्रा धार्मिक, कलात्मक, ऐतिहासिक विशेषताहरूलाई जिउँदै राख्नुपर्छ भन्ने तिनै सन्ततिहरू पनि यहाँ छन् र ती आज निर्वाचित जनप्रतिनिधिको रूपमा यस ठाउँको प्रतिनिधित्व गरिरहेका छन्। यो भिन्नता आएको छ र हामीलाई अनुकूलता पनि थपिएको छ। स्थानीय निकाय यसमा अग्रसर छ।
कुल 7,67,705 लाभग्राहीको सूची रहेको प्राधिकरणका अनुसार हालसम्म 1,19,182 घर निर्माण भएको छ। 4,30,089 घर निर्माणको क्रममा छन्। निर्माण सम्पन्न भएका घर कुल लाभग्राही संख्याको 15.5% मात्रै हो। प्राधिकरणका अनुसार 6,96,193 परिवारले पहिलो, 3,29,244 परिवारले दोस्रो र 90,059 परिवारले अनुदानको दोस्रो किस्ता लिएका छन्। भूकम्पमा परी 379 सरकारी कार्यालयमा क्षति पुगेकोमा 6वटा मात्र पुनर्निर्माण भएको छ। यस्तै 120वटा भवन निर्माणाधीन छन्। 7,573 सार्वजनिक विद्यालयमा क्षति पुगेकोमा 3,500को मात्रै निर्माण सकिएको छ। क्षतिग्रस्त 1,197 स्वास्थ्य संस्था मध्ये 586को मात्र निर्माण गरिएको छ। यस्तै 753 सांस्कृतिक सम्पदा क्षति पुगेकोमा 100वटाको पुनर्निर्माण भएको छ। प्राधिकरणले भूकम्प प्रभावित जिल्लाका 280 बस्ती स्थानान्तरण गर्न सिफारिस गरेको थियो, तर जोखिम क्षेत्रमा रहेका मध्ये 388 परिवारले मात्रै 2 लाख रुपैयाँ अनुदान लिएर पुरानो थाँत थलो छोडेका छन्। सरकारले पीडितलाई सामूहिक जमानीमा दिने घोषणा गरेको निर्व्याजी ऋणको टुङ्गो 3 वर्ष बितिसक्दा पनि लागेको छैन। शेरबहादुर देउवा नेतृत्वको अघिल्लो सरकारले भूकम्प प्रभावितलाई थप 1 लाख रुपैयाँ दिने भनी गरेको घोषणा पनि अन्यलमा छ। सरकारले भूकम्प प्रभावितलाई बैंकिङ प्रक्रिया पूरा गरी शहरमा 25 र गाउँमा 15 लाख रुपैयाँ ऋण उपलब्ध गराउने घोषणा गरेको थियो, तर आजसम्म कुनै पनि बैंकले ऋण दिएका छैनन्। भूकम्पले क्षति पुर्याएका सबै संरचनाको पुनर्निर्माणमा 7 खर्ब खर्च लाग्ने अनुमान गरेको प्राधिकरणले हालसम्म 1 खर्ब 20 अर्ब खर्चिएको छ। सरकार परिवर्तनसँगै प्राधिकरणमा आफू निकट व्यक्ति ल्याउने दलीय होडबाजीका कारण पनि पुनर्निर्माण प्रभावित भयो। तर प्राधिकरणले भने आफ्नो कारणले भन्दा पनि नीति र प्रक्रियागत झन्झट, खरिदको कानुनी विधि पूरा गर्नुपर्ने बाध्यता, निर्माण सामग्रीको अभाव र सरकारी निकाय बीचको समन्वय अभावका कारण पुनर्निर्माण आशातीत हुन नसकेको दावी गर्दै आएको छ।
राष्ट्रपति, प्रधानमन्त्रीदेखि विभिन्न व्यक्तिहरूले पुनर्निर्माणको शिलान्यास गरेका थिए, जसलाई आज हेर्ने हो भने जस्ताको तस्तै छ। वर्षहरू फेरिए तर प्रवृत्तिहरू एकपछि अर्को गर्दै उस्तै बनिरहँदा आम मानिसमा पीडा र आक्रोश एकसाथ व्यक्त गरिरहेका छन्, जसले भूकम्प पछिको पुनर्निर्माणलाई झन पछि झन धकेलिरहेको छ। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी भूकम्प गएको 3 वर्ष बित्दा पनि पुनर्निर्माणको सत्य किन लाज लाग्दो छ भन्ने विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
2072 साल वैशाख 12 गते गएको भूकम्पले देशमा ठूलो सङ्कटको सिर्जना गर्यो। उक्त भूकम्पमा परी 9000 भन्दा बढीले आफ्नो ज्यान गुमाए भने 23,000 भन्दा बढी मानिसहरू घाइते भए। लाखौं निजी घरहरू, हजारौं शैक्षिक संस्था, स्वास्थ्य संस्था, सरकारी भवन, पुरातात्विक महत्त्वका सम्पदाहरू लगायतका संरचनाहरू ध्वस्त भए। धेरै घर परिवार उक्त भूकम्पबाट विस्थापित नै हुन पुगे।
सरकारले भूकम्पबाट क्षति भएका संरचनाको पुनर्निर्माणको लागि 2072 पुस 12 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको स्थापना गर्यो। 3 वर्षको अन्तरालमा प्राधिकरणले गरेको उपलब्धिलाई केलाउने हो भने खासै सन्तोषजनक भएको पाइँदैन। तर पनि सरकारले आश्वासन र प्रतिबद्धता जनाउन छाडेको छैन।
धरहरा अल्गो थियो, हाम्रो त्यो उचाइ हाम्रो शानको उचाइ हो, हाम्रो मानको उचाइ हो, हाम्रो आनको उचाइ हो, हाम्रो स्वाभिमानको उचाइ हो। त्यसको प्रतीकको रूपमा धरहरा थियो। भत्किएको 3 वर्ष भयो, फेरि हामीले वास्ता गर्न सकेका छैनौँ। अब धरहरा त्यही स्वाभिमानलाई स्मरण गराउँदै उठ्छ। धरहरामा तला तला थिए, हाम्रा कीर्तिमानका, हाम्रा गौरवका तलाहरू हुन्थे। ती तलाहरू सहितको स्वाभिमानको धरहरा फेरि यसै ठाउँमा उठ्नेछ र अविलम्ब उठ्नेछ।
समय बित्दै गए पनि नेताहरूको प्रतिबद्धता र आश्वासन भने कहिल्यै फेरिन सकेको छैन। भूकम्प गए लगत्तै प्रधानमन्त्रीको प्रतिबद्धता तीव्र गतिमा पुनर्निर्माण हुन्छ भन्ने थियो र अहिले पनि त्यही नै छ। तर पुनर्निर्माण चाहिँ कहिलेसम्म हुने त्यो चाहिँ थाहा छैन।
2072 साल फागुन 4 गते यसै ठाउँमा उभिएर मैले भनेको थिएँ, मै बनाउँछु मेरो धरहरा, यो जनस्तरबाट हामी बनाउँछौँ। मैले बोलिरहेका बेला यसैबाट सुरु गरौँ भनेर एकजना बुढो मान्छेले कसैले मलाई 1000 रुपियाँ थमाउनु भयो। उफ्रिएर आएर भुलबाट आएर कतैबाट यहीँबाट सुरु गरौँ, म बनाउँछु मेरो धरहरा, हामी 3 करोडले यसो गर्छौँ भने हामी किन सक्दैनौँ भन्नुभएको थियो। हामीले एउटा अभियान सुरु गरेका थियौँ। आज यो भग्नावशेष जस्तो थियो त्यस्तै छ।
भूकम्प पछिको पुनर्निर्माण कार्यलाई तीव्रता दिनको लागि निर्माण भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा चर्को राजनीतिको कारण भूकम्प पीडितहरू अझै पनि टहरा मुनि बस्न बाध्य छन्। सरकार परिवर्तनसँगै हुने सीईओ परिवर्तनले पनि प्राधिकरणको कामले तीव्रता पाउन नसकेको हो। सँगसँगै राजनीतिक हस्तक्षेपका कारण पनि अहिले प्राधिकरणको पुनर्निर्माण कार्य तीव्र रूपमा अगाडि बढ्न सकेको छैन, जसका कारण जनताको निजी घर त बन्न सकेको छैन नै, साथै राष्ट्रिय सम्पदा तथा भवनहरूको निर्माण कार्य नै अलपत्र परेको छ। पुनर्निर्माण प्राधिकरणभित्र हस्तक्षेप चलेको छ नै, सँगै पुनर्निर्माणको विषयमा पनि राजनीति चलिरहेको छ, जसको उदाहरणका लागि पछिल्लो समय रानीपोखरीको पुनर्निर्माणको विषयमा काठमाडौँ महानगरपालिका प्रमुख र उपप्रमुख बीचको विवादलाई लिन सकिन्छ। एउटै निकायका प्रमुख र उपप्रमुख बीचको विवादका कारण रानीपोखरी पुनर्निर्माण अलपत्रमा परेको छ। भूकम्प पीडितको घाउमा मलम लगाउन गठन भएको प्राधिकरण राजनीतिको छत्र छायाका कारण अगाडि बढ्न सकेको छैन। सरकार परिवर्तन भएपछि प्राधिकरणको प्रमुख पनि फेर्ने चलनले राहत होइन शास्ति मात्र थपेको छ। आफ्ना र आफ्ना पक्षकालाई बढी महत्त्व दिँदै प्राधिकरणको नेतृत्व परिवर्तन गर्दै जाँदा न त पुरातात्विक महत्त्वका भवनहरूले निर्माणको गति लिएका छन्, न त पीडितहरूले नै सरकार भएको अनुभूति गरेका छन्। रकम नआएको होइन, दात्री निकायले समेत ठूलो सहयोग घोषणा गरेका थिए। ती रकम कहाँ गए अनि किन सोचे अनुरूपको काम भएन भन्ने गम्भीर प्रश्न बनेको छ। भूकम्प गएको 3 वर्षमा पुनर्निर्माणको उपलब्धि सोचे अनुरूप हुन सकेको छैन। अझै भूकम्प पीडितहरूले राहत स्वरूप पाउनुपर्ने रकम पाउन सकेका छैनन् भने क्षतिग्रस्त संरचनाहरू बन्न सकेका छैनन्। भूकम्पले घरबार विहीन भएका भूकम्प पीडितहरूले 3 बर्खा र 3 ठिर्याउँदो हिउँ टहरो चिसोमा नै बिताएका छन्। यस्तो अवस्थामा भूकम्प पीडितहरूले कहिले घर पाउने हुन्, अझै यो प्रश्नको चित्त बुझ्दो जवाफ कसैसँग छैन।
2072 साल वैशाख 12 गते भूकम्प गए यताको 3 वर्षमा 5वटा सरकार परिवर्तन भएको छ, जहाँ स्वर्गीय सुशील कोइराला, केपी शर्मा ओली, त्यसपछि पुष्पकमल दाहाल, त्यसपछि शेरबहादुर देउबा र पुनः केपी शर्मा ओली नै प्रधानमन्त्री बनेका छन्। तर भूकम्प पछिको पुनर्निर्माण भने जिउका तिउ छ। यो चाहिँ देशका लागि लाजमर्दो विषय हो। र यति नै आजको पावर न्युज।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।